हामीलाई खबरहरू आए, ल मान्छेहरू ट्र्यापमा छन्, घरहरू भत्किएका छन्, अब चिच्याटको आवाज पनि आएको छ, ल तुरुन्त आइदिनु पऱ्यो उद्धारको लागि भन्ने आएपछि सबैलाई हामीले त्यतिखेर नै कम्युनिकेट गऱ्यौँ। तिनवटै सुरक्षा निकायबाट लगभग एक एक प्लाटुन 50-60 जना 50-60 जना हामीले टोली तयार गऱ्यौँ। 12:30 बजे हामीले आर्मी, सशस्त्र र प्रहरी एकैचोटि परिचालन गऱ्यौँ।
अर्कै अर्कै लाग्थ्यो कि ठाउँै पनि अर्कै लाग्छ। आज कहीँ गइन बाँचौँला जस्तो लाग्दैन थियो, जहाँ गए पनि मर्जान्छ भने भन्ने लाग्थ्यो। 2 महिनासम्म कसैसँग बोल्ने मन पनि लाग्दैन थियो, हाँस्ने मन पनि लाग्दैन थियो।
म च्यापिएको भइदियो त धेरै मर्थ्यो होला। 10-11 जनालाई उद्धार गरेँ एक्लै।
उद्धारको लागि चाहिँ सामग्रीहरू जे जे थिए हामीसँग, ज्यावलहरू हामीसँग जे जे थिए त्योहरू लिएर गएका थिए र त्यो चाहिँ पर्याप्त त थिएन। सुरुमा काम गर्न चाहिँ त्यसले चाहिँ केही सहज गर्यो। 13-14 वडामा र प्लस यता सानीभेरीमा गरेर बिहान 8 बजीसम्म सबै घाइतेहरूको उद्धार भइसकेको थियो। स्थानीय मान्छेहरूले पनि अब कहाँ छन् भन्ने कुरा त्यो झिक्ने बेलामा सबै थाहा पनि भइहाल्ने र ज्यावलहरूले पनि काम गर्यो। ठुला पक्की घरहरू पनि धेरै नभएको हुनाले पछि सुरक्षित स्थानमा जुन राख्ने कुराहरूमा चाहिँ टेन्टहरूको अभाव, जस्तो सुरक्षित स्थानमा त्यत्तिकै आकाशमुनि लगेर राख्ने कुरा त भएन, चिसो बढिसकेको थियो, कार्तिकको महिना थियो, कहीँ कहीँ त तपाईँको यतिसम्म कि जमिन पनि चर्किएको अवस्था थियो। अब उनीहरूलाई त त्यो ठाउँबाट त सुरक्षित स्थानमा राख्नु पऱ्यो। त्यो बेलामा चाहिँ हामीसँग टेन्टहरूको चाहिँ तत्कालीन अवस्थामा टेन्टहरूको चाहिँ धेरै अभाव थियो।
सबै बाहिर बस्ने, सबै तिरपालमा सुत्ने। त्यतिखेर कति फेरि पराल बस्ने, पराल त्यसै कालो भएन। त्यतिखेर त सब कोही पनि बिरामी भए, खोकी लाग्ने, बिरामी हुने, टाउको दुख्ने, रिङ्गाटो लाग्ने चिसाले।
अलिअलि हल्का फुल्का त आउँथ्यो पहिला पहिला, दुई चारपल्ट हल्ला आए पनि हो, ठुलो भएर भूकम्प आउला र भन्ने हामीलाई सोच थिएन सर। तर यो गाडी घोटिया चाहिँ यत्रो गएको थिएँ, जरम जरम सब गइहाल्यो। मैले छोरी गुमाएँ, दुईवटा, माइली छोरी गुमाएँ, साइली छोरी गुमाएँ। खौला छ, यदि यो खामा गएर चाहिँ यति मोटो ताने पाँचजनालाई। अहिले त मलाई एकदम खुसी लाग्यो सर, घर बनाउनु पर्ने यसरी रहेछ। त्यो हामी त ठुलो घर बनाउनु पर्यो, एकदम ठुलो मान्छे हुनु पर्यो। ठुलो घर बनाएपछि ठुलो मान्छे हुन्छ नि त, नेपालीको बानी त्यही त हो नि। तर मर्ने बानी त थाहा नपाउने, घर मात्रै ठुलो बनाउने।
किन हुन्न चिसो भने त्यो लोले नै चाहिँ गरी बस्यौँ, जाडोले काम्यौँ, चिसोले सुन्नियौँ, किन जान्नु मुख सुन्ने, खुट्टा सुन्ने। त्यही सरकारले दिएको पैसा भने उही भुँडी नहाल्ने, उही हताल गर्ने, चिसो हुने, हप्को लाग्ने। त्यहीँबाट हप्को बसिरहेको छ बुढोबुढीलाई।
18 गते बिहान यसो उभिँदाखेरि एउटा नगरपालिकाको नगर प्रमुख एउटा कसरी उद्धार गर्ने होला, राहत चाहिँ दिने होला, अथवा अस्थायी आवास कसरी बनाउने होला, अथवा पुनर्निर्माणमा कसरी जाने होला भन्ने खालको एक खालको ठुलो चुनौतीको पहाड आफ्नो अगाडि उभिएको महसुस चाहिँ हामीले गरेका थियौँ। हामीले खास गरी अघिल्लो जाडो, गएको बर्खा र अहिले फेरि चिसो मौसम सुरु भइ नै सकेको छ। अस्थायी टहराभित्र बस्दाखेरि एकदम नागरिकहरूको अवस्था एकदम दयनीय छ। सिंहदरबारबाट हेर्दाखेरि हाम्रा समस्याहरू नदेखिन सक्छन्, तर जहाँ हामी भूकम्प प्रभावित भएका पालिकाहरू छन्, ती वडा छन्, बस्ती छन्, त्यहाँ जाँदा जनताको अवस्था दयनीय छ। त्यो हामीले भोगिराखेका छौँ।
सायद त्यति बेला त यदि स्थानीय तह चाहिँ बनेको चाहिँ हुँदैन थियो भने सबै मान्छे चाहिँ एउटा माथि केन्द्रीय सरकारलाई नै तपाईँ चाहिँ अब त्यसले आएर गरोस् भन्ने खालको चाहिँ एउटा परनिर्भरता जस्तो हुन्थ्यो। त्यसले गर्दा ठुलो क्षति हुन सक्थ्यो।
हामीलाई त्यति बेला समस्या भनेको बाटो सँगसँगै सवारी साधनहरूको पनि अलि आवश्यकता परेको थियो। अर्को कुरा हामीलाई त्यति बेला मेडिकल फिल्डतिर काम गर्ने स्थानमै चाहिँ प्राथमिक उपचार गर्नुपर्ने खालको स्थिति पनि थियो कसैलाई। त्यो टिम विज्ञ टिम नहुँदाखेरि अलिकति त्यहाँ पनि समस्या देखिएको थियो।
आइसकेपछि भन्दा पनि आउनुभन्दा अगाडि हामीले तयारी अवस्थामा हुनुपर्थ्यो। हामीले यसलाई चाहिँ अलि ध्यान दिएनौँ, यो हाम्रो कमजोरी पनि हो। कुनै पनि विपदलाई एक्लै परास्त गर्न सक्ने क्षमता हाम्रो अझै भइसकेको छैन।
हामी चाहिँ विपद जाँदा प्रयोग हुने इक्विपमेन्टहरू अपुग छ। त्यो इक्विपमेन्टहरू चाहिँ हामीसित चाहिँ इलेक्ट्रिसिटीबाट मात्र चल्ने इक्विपमेन्टहरू छ। त्यसले गर्दा अब त्यो भूकम्पीय अवस्थामा विपदको बेला चाहिँ बिजुली हुन्छ भन्ने हुँदैन, विपद भएको अवस्थामा। त्यो हिसाबले त्यो अवस्थामा चाहिँ हामीले सकेसम्म पेट्रोलियमबाट चल्ने इक्विपमेन्ट भयो भने अझ सजिलो हुन्छ कि।
सोसाइटीलाई
बलियो बनाउँदै जानुपर्छ। तलका चाहिँ युवाहरूलाई वार्ड लेभलमा, टोल लेभलमा, बस्ती लेभलमा त्यो खालको जनशक्ति चाहिँ हामीले उत्पादन चाहिँ गर्न चाहिँ जरुरी छ। त्यसले फर्स्ट रेस्पोन्डर भनेकै त्यही हुन्छ।
तपाईँ यस्तो कल्पना गर्नुहोस् कि न टर्च हुन्छ, न फोन हुन्छ, न इन्टरनेट हुन्छ। त्यस्तो बेला विपद भयो भने तपाईँले के गर्न सक्नुहुन्छ? त्यो सम्मको तयारी गरेर हामीले बस्नु पर्दो रहेछ जस्तो लाग्यो मलाई। त्यो काठमाडौँमा पनि हुनसक्छ, त्यो हाम्रो सानीबेरीमा पनि हुनसक्छ, त्यो मुसिकोटमा पनि हुनसक्छ, त्यो सुर्खेतमा पनि हुनसक्छ। हामीले चाहिँ सोचे जस्तो तयारी सङ्घीय सरकारसँगै छैन, प्रदेश सरकार पनि झन् केही पनि छैन। अब हामीले चाहिँ तपाईँको हामीसँग केही पनि तयारी छैन, हेर्नुहोस् रियल भन्नु थिएन, रियल भन्नुभयो हामीले विपद प्रतिकार योजना मात्रै हामीले बनाएको। हरेक योजनामा हामीले विपद सम्झेर कार्य गर्नुपर्दो रहेछ भन्ने कुरा अहिले मलाई लाग्यो हरेक काममा।